र उनले अब नयाँ फिल्ममा अनमोल र दिपराज गिरीलाई सँगै ल्याउने कुरा छ दाइ। अनमोल र दिपराज गिरी
बवाल हुन्छ, बवाल हुन्छ। अनमोल केसी आफ्नो ठाउँमा सुपरस्टार, दिपक राजगिरी आफ्नो ठाउँमा सुपरस्टार। अनमोल केसी दिपक राजगिरी एउटै ठाउँमा आयो भने यो फिल्मले फाँड्छ। आज त 2 दिन अझ बाँकी छ नि त, अगाडि नै आज त्यत्रो प्रायः जसो ठुलो हलमा सबै छक्का पन्जाको बुकिङ चाहिँ व्यापक रहेछ अहिले होइन, खुसी लाग्यो। 300 हाराहारी होइन, 300 बढी छ, म आफैले बुझेको छु होइन।
अब बढी
300 भन्दा बढी छक्का पन्जा 5 को छ होइन। तिनीहरूले मात्र गर्ने हो क्या गाली दिपक दिपा अथवा केदार घिमिरेलाई, उनीहरूलाई माया गर्छन् भन्ने कुरो होइन। आजको यो एडभान्स बुकिङले देखायो क्या छक्का पन्जा 5ले फाँड्छ क्या, मैले पहिलेदेखि भनिरहेको छु होइन। बाँकी दुईवटा फिल्म पनि चलोस्, यो छक्का पन्जा 5 को अर्ग्यानिक बुकिङ हो, सबैमा मैले बुझिसकेको छु।
जे हो त्यही नै बोल्ने। हामी हिजोसम्म बाह्र गाउँले आक्रामक हान्यो भनिरहेका थियौँ, बाह्र गाउँ राम्रो छ नराम्रो भनेको होइन, तर अहिले
मैले पनि त्यही भने हिजो बाह्र गाउँको बुकिङ राम्रो देख्यो 4-5 वटा हलमा, ए ठिक छ है, यही तालले गयो भने चाहिँ बाह्र गाउँले फाँड्छ भनेर मैले भने।
भन्यो र आज हेर्दाखेरि
तर आज त अब अल नेपाल हेर्दाखेरि त छक्का पन्जा त कहाँ पुग्यो पुग्यो अहिले त।
पुग्यो।
जस्तै अहिले बाह्र गाउँले सो कम पायो भने नि बाह्र गाउँ नि मान्छे टन्न आइदियो र होइन, दर्शकले मन पराइदियो भने होइन, फेरि आइतबारबाट बाह्र गाउँ बाह्र गाउँ हुन्छ क्या। छक्का पन्जा 5 को खासै बुकिङ छैन, अब तपाईँ त देश छोड्न पर्ने भयो नि त भनिरहेको थियो मलाई। ओके चलेन मैले छोडिदिउँला पनि भन्दै थिएँ मैले होइन। म यति खुसी छु आज होइन, किनभने देश छोड्न नपर्ने भयो। दिपक राजगिरीले आफ्नै इन्टरभ्यूमा पहिला बाह्र गाउँ हेर्नुहोस्, त्यसपछि ज्वाइँ साहब हेर्नुहोस्, त्यसपछि छक्का पन्जा 5 हेर्न आउनुहोस् भनिरहेको छ। त्यो पनि लोयल्टी भने खालि के अरे दुश्मन लायो दुश्मन लायो भन्छ होइन, दुश्मन त छक्का पन्जा 5लाई चाहिँ लायो हो नि त। तपाईँहरूलाई माया गर्ने मान्छे धेरै छन्, जुन त कमेन्टमा देखिन्छ नि तिनीहरू त त्यो सब पैसा तिरेर राखेको क्या, पैसा तिरेर राखेको त्यो साइबर स्यालहरू हुन्। तुलसी घिमिरे दाईको फिल्ममा यदि समीर भट्टलाई अफर गरेको हो भने होइन, टाउकोले टेकेर भने खेलै हुन्छ।
रियालिटी नेपाल, सबै कुरा रियल छ।
ओके जय दाई, स्वागत छ
धन्यवाद सबलाई, नमस्ते।
दाइ। अब पर्सिबाट त तिनवटा फिल्मको महाभिडन्त हुने भइ नै हाल्यो होइन, र बुकिङ जुन खुलेको थियो, हामीले हिजो मात्र जुन बुकिङको कुराकानी गरेका थियौँ, बाह्र गाउँले आक्रामक सुरुवात गर्यो भन्ने थियो, तर अहिले अलि पासा पल्टिएको हो कि जस्तो देखिन्छ दाइ। जताततै छक्का पन्जाको सो पनि एकदमै उच्च छ र बुकिङमा पनि छक्का पन्जा अगाडि देखेको छ दाइ, के भन्नुहुन्छ
मैले पनि रिपोर्टहरू हेरेँ होइन, कैयौँ चिने हलहरूमा मैले आफैले फोन गरेर पनि सोधेँ होइन। छक्का पन्जा 5 चाहिँ एकदमै एग्रेसिभ रूपमै जान खोजिरहेछ, किनभने आज त 2 दिन अझ बाँकी छ नि त। अगाडि नै आज त्यत्रो प्रायः जसो ठुलो हलमा सबै छक्का पन्जाको बुकिङ चाहिँ व्यापक रहेछ अहिले होइन, खुसी लाग्यो।
दाइ? जस्तो आज हामीले कति जुन हेऱ्यौँ मल्टिप्लेक्सहरूका जति पनि छन् सबमा हेर्दाखेरि जस्तो हिजो या बिहानसम्म जति सोहरू थिए छक्का पन्जाको अझ बढिरहेका छन् सोहरू, र अल नेपाल चाहिँ छक्का पन्जाले अब क्युएफएक्स लगायत सबै सोहरू गर्दाखेरि अल नेपाल 300 हाराहारीमा सो पाउने देखियो दाइ। अब बढी
300 हाराहारी होइन, 300 बढी छ, म आफैले बुझेको छु होइन। 300 भन्दा बढी छक्का पन्जा 5 को छ होइन। हिजोको इन्टरभ्यूमा नि केही पत्रकारले, हुन त तिमीले ल्याएको थियो, तर बिचबिचमा अरू पत्रकारहरूले होइन तपाईँले यो देश छोड्नुपर्ने सिचुएसन आउँदैछ भनेर मलाई भनिरहेको थियो नि, याद छ नि, नपर्ने भयो।
हो नपर्ने भयो दाइ जस्तो छ।
किनभने होइन छक्का पन्जा 5 एउटा ब्रान्ड हो होइन। दिपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा, यिनीहरूको जुन मेहनत छ नि, मैले त्यसको उच्च मूल्याङ्कन गर्दै मैले त्यो एउटा ग्यारेन्टी लिन सकेँ हो नि त।
हो
जस्तै मैले केही समय अगाडि 5-7 दिन अगाडि छक्का पन्जा 5 चलेन भने के गर्नुहुन्छ भनेको थिएँ मलाई होइन, म यो देशै छोडिदिन्छु भनेको थिएँ आवेशमा आएर होइन। हिजो त्यही कुरालाई लिएर मलाई केही तिम्रै इन्टरभ्यूमा अरू च्यानलहरूले होइन दाइ छक्का पन्जा 5 को खासै बुकिङ छैन, अब तपाईँ त देश छोड्न पर्ने भयो नि त भनिरहेको थियो मलाई। ओके चलेन मैले छोडिदिउँला पनि भन्दै थिएँ मैले होइन। म यति खुसी छु आज होइन, किनभने देश छोड्न नपर्ने भयो, किनभने छक्का पन्जा 5लाई माया गर्ने मान्छे धेरै छ। हुन त तिनवटा फिल्म चल्दैछ होइन, तिनटै फिल्म चलोस् होइन, तर छक्का पन्जा 5लाई मात्र यति मान्छेहरूले पेलिरहेछ होइन, दिपक दिपा केदार घिमिरे माग्ने बुढोहरूलाई होइन यति के भन्ने कति खुट्टा तानिरहेछ क्या। अहिले एउटा भिडियो एकदमै भाइरल भइरहेछ नि दिपक राजगिरीको इन्टरभ्यू हो, कस्तो मन छोयो क्या मेरो।
हो
हिजो म साँच्ची नै त्यो मैले पटक पटक त्यो भिडियो हेरेँ होइन, एकदम मनै कटक्क खायो, आँखाभरि आँसु आयो क्या मेरो त्यो भिडियो हेरेर। हुन पनि हो, मैले त्योभन्दा अगाडि हाम्रो इन्टरभ्यूमा, अस्तिको इन्टरभ्यूमा मैले यही कुरा भनेको थिएँ नि त, दिपक राजगिरी र दिपाश्री निरौलालाई सबले यो पेल्नुको कारण के हो, सबले गाली गर्नुको कारण के हो त, उनीहरू सफल भएर 8-8वटा super duper hit bumper hit film दिएको भएर यही देशमा बसेर एउटा फिल्ममा आफ्नो कर्म राम्रो तालले गरेर बस्या भएर यही फिल्डबाट पैसा कमायो, यही फिल्डमा खनायो, हल त खोल्यो नि, विदेशमा लगेर आएछ नि, यो मैले पटक पटक भनिरहेको हो नि त। यही भएर उनीहरूलाई खेदो खनिरहेको होइन भने दिपक दिपालाई यो खेदो हुनुको कारण के हो? हुँदा हुँदा अहिले केदार घिमिरे माग्ने बुढालाई समेत यही भिडियो हो कि के एउटा स्ट्याटस केदार घिमिरेले आफ्नो फेसबुकमा हालेर चाहिँ होइन, सब त्यो के अरे कमेन्टमा गाली क्या केदार घिमिरेलाई पनि, चम्चे रे होइन, यस्तो रे तनी सिद्धि छ अब दिपक राजगिरीको चम्चे, यो दिपाको चम्चे, अनेक के त्यो ग्रुपलाई नै फुटाउन खोज्ने तालले के। यो मतलब के नेपालमा कोही मान्छे सफल हुनै नहुने मेहनत गरेर सफल भयो भने के खुट्टा तानिहाल्नु पर्ने, गाली गरिहाल्नु पर्ने। खै म त दिपक राजगिरीलाई गाली गर्नुपर्ने कारण म केही पनि देख्दिनँ कि। नेपालमा जब उनीहरूले फिल्म बनाउनु थाल्यो 6 एकाउन्न 6देखि अहिले छक्का पन्जा 5 आउन्जेलसम्म होइन, एकदमै राम्रो फिल्म, एउटा चाड पर्वमा हेर्न लायकको फिल्म उनीहरूले नै बनाउँदा आइरह्यो नि त। दर्शकले फेरि सबैले उनीहरूलाई गाली गर्ने होइन क्या, केही समूह छ क्या यो सामाजिक सञ्जालमा, केही समूह छ जुन समूहमाथि आजकल अझ धेरै समूह थपिरहेछन् क्या, तिनीहरूले मात्र गर्ने हो क्या गाली दिपक दिपा अथवा केदार घिमिरेलाई। उनीहरूलाई माया गर्छन् भन्ने कुरो होइन, आजको यो एडभान्स बुकिङले देखायो क्या।
हो,
छक्का पन्जा 5ले फाँट्छ क्या, मैले पहिलेदेखि भनिरहेको छु होइन। बाँकी दुइटा फिल्म पनि चलोस् नचलोस् भन्दिनँ म होइन, तर यसो म हेर्छु होइन, छक्का पन्जा 5 मात्रै एउटा फिल्म जसले होइन अरूको बारेमा कुरै गरेको छैन। ल देखाउ त मलाई, न उसले ज्वाइँ साहब नहेर भनेको छ, न बाह्र गाउँ नहेर भनेको छ। दिपक राजगिरीले आफ्नै इन्टरभ्यूमा पहिला बाह्र गाउँ हेर्नुहोस्, त्यसपछि ज्वाइँ साहब हेर्नुहोस्, त्यसपछि छक्का पन्जा 5 हेर्न आउनुहोस् भनिरहेको छ। त्यो पनि लोयल्टी भने। तर होइन खालि के अरे दुश्मन लायो दुश्मन लायो भन्छ होइन, दुश्मन त छक्का पन्जा 5लाई चाहिँ लायो हो नि त। उनीहरूलाई त होइन छक्का पन्जा 5को युनिटबाट कसैले पनि कुनै पनि फिल्मलाई होइन गाली गरेको अथवा केही गरेको मैले कहीँ पनि देखाएको छैन। तिमीहरूले देखाएको छ?
छैन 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 छैन।
त्यो देखाएको छ तिमीहरूले? छैन नि। अनि उल्टो फेरि उनीहरूलाई भन्छ क्या, न उनीहरू जुत्न आएको हो, उनीहरूले जमानामा दसैँमा रिलिज भनेर हो होइन, उनीहरू आफै जुत्न गएको पनि होइन। मेरो विचारमा दुईवटा फिल्म अलरेडी दसैँमा छ भने थाहा पहिल्यै घोषणा भए भए दिपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढो आफै आउँदैन थियो होला क्या, मलाई त्यस्तो लाग्छ। किनभने विगतका घटनाहरू मलाई थाहा छ नि त। सानै फिल्म जुत्न आउँदा पनि होइन उनीहरूले म्यानेज गर्थ्यो, मिलाउँथ्यो। मैले पहिला पहिला इन्टरभ्यू भनेको छु, कति फिल्मलाई त होइन उल्टो आफ्नो खल्तीबाट पैसा दिन्थ्यो दिपक राजगिरीले,
छक्का पन्जा 4 र के अरे छड्के जुधे भयो नि,
त्यही फिल्ममा त हो जुधेको। छड्के 2 र छक्का पन्जा 4 त्यो केही सिप नलागेपछि उनीहरूले जुधा हुन् होइन, नत्र त्योभन्दा अगाडि होइन कोही फिल्म जुत्न आयो भने होइन यसरी मिलेर जाउँ, एक हप्ता अगाडि पछाडि जाउँ होइन भनेर उल्टो छक्का पन्जा 5 टिमले पैसा दिएको, लाखौँ पैसा दिएको मलाई थाहा छ क्या, किनभने त्यो मिटिङमा म आफै पनि थिएँ। अनि न उनीहरू जुत्न गएको छ, न कसैको कुरा काटेको छ, तर सबैले छक्का पन्जा 5लाई मात्रै रेटिरहनुको कारण के गल्ती छ दिपक राजगिरीको?
धेरै रेकर्ड राखेर हो कि?
सफलतासँग जलेर क्या, जतिवटा फिल्म बनायो त्यही सुपरहिट छ। यही फिल्मबाट कमाएको पैसाले फिल्म हल नै खोलिदियो। फिल्म हल पनि यस्तो खोल्यो कि मैले पहिला पनि इन्टरभ्यूमा भनिरहेको छु, अरू हलहरूले होइन 30-35% पुऱ्याउँथ्यो, तर दिपक राजगिरी र दिपाश्री निरौला, निर्मल शर्मा गैँडाको हल के अरे यिनी सिनेमा बानेश्वरमा होइन उनीहरूले खोल्ने बेला घोषणा गर्यो कुनै पनि फिल्म आओस् चलुन्जेल 50-50 भनेर के। योगदान छैन दिपक राजगिरीहरूको, तर उसलाई रेटिरहेछ के। तर म त पहिलेदेखि थाहा थियो होइन छक्का पन्जा 5 चल्छ भनेर होइन, र दिपक राजगिरी, दिपाश्री निरौला, केदार घिमिरे माग्ने बुढा लगायत छक्का पन्जा 5 टिम होइन निराश हुनुपर्ने जरुरी छैन, किनभने होइन उहाँहरूलाई माया गर्ने मान्छे टन्नै छन् जो कमेन्ट गर्न चाहँदैनन् के। नेपाली फिल्म हलमा होइन टिकट काटेर पैसा तिरेर हेर्न जाने मान्छे होइन कमेन्ट गरेर बस्ने होइन उनीहरूलाई फुर्सद नै छैन क्या, फुर्सदै छैन। किनभने उनीहरूलाई माया दिपक, दिपा, केदार घिमिरे माग्ने बुढालाई माया नगर्ने हो भने होइन अहिलेसम्मको ब्लकबस्टर मुभीहरू उनीहरूको नाममा हुँदैन थियो क्या। छक्का पन्जा 5 पनि हुन्छ, पहिलाको फिल्मकोहरूको होइन रेकर्डै छक्का पन्जा 5ले तोड्छ भन्ने आजको बुकिङबाट देखिहाल्यो
दाइ जस्तो छक्का पन्जालाई अघि हामीले कुरा गरिरहौँ 300 अब कट्छ होला सायद, भोलिसम्म त कटिहाल्छ होइन।
होइन। कति ज्या छ, म आफैले बुझ्दा नै 300 भन्दा बढी भइसकेको छ।
12 गाउँलाई चाहिँ ठ्याक्कै लगभग आधा नै छ दाइ, लगभग 150को हाराहारीमा 12 गाउँको छ।
त्यो त अब पर्सिको लागि भयो होइन, ज्वाइँ साहबलाई कति छ
ज्वाइँ साहब 100को हाराहारीमा 100 100 त्यस्तै।
अब। तर फेरि म के भन्छु भने होइन, मैले हिजोको इन्टरभ्यूमा भनेको थिएँ, आज पनि भन्छु होइन, जब 24 गते फिल्म चल्छ नि त्यसपछि दर्शकले जुन मन पराउनुहुन्छ, जुनमा दर्शक बढी आउँछ नि त्यसैले सो बढी पाउँदै जाने हो। यो त सुरुवाती क्रम भयो होइन। अब यसमा ज्वाइँ साहबले थोरै सो पायो भने नि यदि त्यो फिल्म राम्रो भइदियो र दर्शक आइदियो भने होइन फेरि दोस्रो दिनमै ज्वाइँ साहब बुम भइहाल्छ। जस्तै अहिले बाह्र गाउँले सो कम पायो भने नि बाह्र गाउँले मान्छे टन्न आइदियो र होइन दर्शकले मन पराइदियो भने होइन फेरि आइतबारबाट बाह्र गाउँ बाह्र गाउँ हुन्छ क्या। मैले हिजोकै इन्टरभ्यूमा तिमीहरूलाई भनेको हो नि त, कुनै पनि हलले होइन उनीहरू पनि बिजनेस गर्न बस्यो, यो फिल्मलाई सो दिन्छु यो फिल्मलाई सो दिन्न भन्ने हुँदै हुँदैन। जुनमा धेरै मान्छे आउँछ सो पाउने त्यस्तै हो क्या, उसैले हो। पहिला पहिला मेरो धुम 2 अथवा धुम 3 चल्दा, धुम 3 चल्दा नि 5वटा फिल्म थियो क्या। त्यो बेला त धुम 2 को बेलामा धुम 3 को बेला अहिले जस्तो मल्टिप्लेक्सहरू धेरै थुप्रो मात्रामा थिएन, सिङ्गल थिएटर पनि थुप्रै थियो नि त। अनि मेन हाम्रो हल भनेको अष्टनारायण गोपी गुण हुन्थ्यो क्या, अष्टनारायण सबभन्दा बढी पैसा आउने अष्टनारायण हुन्थ्यो। धुम 3 अष्टनारायणमा लाउँदाखेरि धुम 2 लाउँदाखेरि होइन 4वटा हल छ नि त्यहाँ, 4वटै फिल्म थियो, 5वटा फिल्म थियो, एउटा फिल्म त होइन दिउँसो सो सो मिलाएर दिएको थियो क्या। जब 8 गते भदौ 8 गते धुम 2 चल्यो नि 4वटा हलमा धुम 2 थियो क्या, किन हेर्न त धुम 2 आइदियो मान्छेहरू, बाँकी अरू नयाँ फिल्ममा आइँदैन। अनि हलवाले त बिजनेस गर्ने हो नि त। अझ पहिलो 8 गते त्यो दिन बिहिबार परेको थियो, मलाई याद छ, धुम 2 चल्दाखेरि होइन फर्स्ट सो सेकेन्ड सो 12 बजेको सोसम्म होइन धुम 2लाई दुईवटा हल खोलिरहेको थियो ठुल्ठुलो, फेरि बाँकी दुईवटामा अरू फिल्म चलिरहेको थियो नि। त्यो ओभरफ्लो अरूमा जाओस् भने हलवालाले त सबै फिल्ममा माया गर्छ नि त, तर ओभरफ्लो गइँदैन क्या। होइन हामी त धुम 2 नै हेर्ने हेर्छु भनेर 3 बजेको सोसम्म मान्छे कुरेर भएको थियो क्या, त्यसपछि सबै हलमा धुम 2 लागेको थियो क्या। यो पनि यस्तै हो, जस्तै होइन अहिले जतिसुकै हल पाओस् 24 गते जब फिल्म चल्छ जुन चाहिँ फिल्म राम्रो हुन्छ, जुन चाहिँ फिल्मले दर्शकको मन जित्न सक्छ होइन सबै फेरि त्यही फिल्ममय नै हुन्छ क्या। यदि छक्का पन्जाको अहिले 300 ओभर सो छ भने होइन 500 सो पनि हुनसक्छ। ज्वाइँ साहब अहिले 100 सो छ भने होइन त्यसको 600 सो हुनसक्छ फेरि। 24 गते आएपछि थाहा हुन्छ भन्ने कारण त्यो हो। जस्तै हिजो केही मिडियाको तिमीहरूसँगै आउने साथीहरूले पनि भन्यो होइन खै त छक्का पन्जा छैन नि त भनेर मलाई चाहिँ खिचाइरहेको थियो नि त होइन। जब कि छक्का पन्जा 5 मेरो फिल्म त होइन नि, म त सबै फिल्मलाई सपोर्ट गरिदिने हो, आफूले सके जति प्रचार प्रसार गरिदिने हो। किनभने अहिले कलाकारिता भन्दा नि म मिडिया फिल्डमा धेरै छु, कसरी हुन्छ फिल्मको नाम लिइदिरहने हो होइन।
दाइ जस्तो हिजो बाह्र गाउँको अब हामीले कुरा गर्दासम्म जुन ओपनिङ सुरुमा बाह्र गाउँको जुन खुल्यो, किनभने सुरुमा खुलेको केएल टावरमा थियो र त्यहाँ जुन चाहिँ ओपनिङ जुन बिहानको सो नै आक्रामक देखेको थियो र छक्का पन्जाको त्यहाँ सो खुलेको थिएन, मेबी त्यहाँ कम सो भनेर जुन अब कुरा पनि आएको थियो। अहिले त्यहाँ 600 दिएको छ छक्का पन्जालाई र बाह्र गाउँको 300लाई 100 बढाइदिएर 400 पुऱ्याइदिएको छ। त्यहाँ चाहिँ राम्रै देखिएको छ बाह्र गाउँ।
त्यो 600 किन दिएको भने त्यो हिजोको जुन त्यो हिजो हाम्रो इन्टरभ्यू सिद्धिएपछि मैले कल गरेँ, कल गर्दाखेरि के रहेछ भने होइन उनीहरूको प्रड्युसर हलवालाहरूको एउटा मिटिङ भइरहेको रहेछ, छक्का पन्जा 5 को केएल टावरमा बुकिङै खोलेको रहेछ क्या।
खुलेको छैन।
हामीले अलिक बोल्न चाँडै गरेको थियो, मैले आफैले फोन गरेँ, किनभने त्यहाँ अब केही अब सोको बाँडफाँडको कुरा थियो होला, तर छक्का पन्जा 5मा जब बुकिङ खुल्यो नि त्यहाँनिर फाटिसक्यो फेरि। भने मतलब अल नेपाल छक्का पन्जा 5मा जसरी छक्का पन्जा 5को ट्रेलरमा अर्ग्यानिक दर्शकहरू थियो नि भ्युज, यो छक्का पन्जा 5को अर्ग्यानिक बुकिङ हो, सबैमा मैले बुझिसकेको छु। अब मिडियाहरूको धर्म हुन्छ कि होइन, को फेक हो को सच्चा हो होइन, कुन चाहिँ मिडियाले ल्याउँछ उनीहरूलाई चाहिँ होइन एक हातले मात्रै होइन दुई हातले सल्युट गर्न तयार छु होइन। कुन चाहिँ मिडियाले यो सत्य कुरा ल्याउँछ अब 24 गते पछि होइन।
ओके, अब हामीले त अब जे हो त्यही नै बोल्ने। हामी हिजोसम्म बाह्र गाउँले आक्रामक हान्यो भनिरहेका थियौँ, बाह्र गाउँ राम्रो छ फेरि नराम्रो भनेको होइन, तर अहिले
मैले पनि त्यही भने हिजो बाह्र गाउँको बुकिङ राम्रो देख्यो 4-5वटा हलमा, ए ठिक छ है यही तालले गयो भने चाहिँ बाह्र गाउँले फाँड्छ भनेर मैले भने।
भन्यो र आज हेर्दाखेरि अब
तर आज त अब अल नेपाल हेर्दाखेरि त छक्का पन्जा त कहाँ पुग्यो पुग्यो अहिले त।
पुग्यो। दाइ जस्तो अब नेपालकै मल्टिप्लेक्सहरूमा कुरा गर्ने हो भने क्युएफएक्स, जसमा नि सिभिल मलको जुन एउटा हल छ त्यसलाई चाहिँ ठुलो रूपमा मानिन्छ होइन, त्यहाँ 400-500 कति मान्छे अट्छन्, त्यसको सबै सो चाहिँ छक्का पन्जालाई दिएको छ र बुकिङ राम्रै भइरहेको छ त्यहाँ सिभिल मलको।
सिभिल मल, म सिभिल मलमा एउटा चिज म देखाइहाल्छु है, फेरि मान्छेहरूले यसले हावा ताला बोल्छ भन्छ नि, म अहिले भर्खर सिभिल मलमा गएर होइन
ए
यो लिएर आएको थिएँ कि यसलाई तान दियो। म यो हार्ले डेभिडसनको एउटा जुत्ता लिन गएको थिएँ होइन, म सिभिल मलमा म त्यहीँबाट अहिले आइरहेको छु कि, अनि फिल्ममा कर्मी भएको हिसाबले अब सिभिल मलमा हल छ के रहेछ त बुझौँ नि त भनेर म र मेरा साथीहरू सब गएको थियौँ होइन, सब छक्का पन्जा 5 रहेछ।
ए ठुलो हल सबै छक्का पन्जालाई हो, बिग सिनेमा सबै त्यही छ।
बिग सिनेमा नै अर्को ठुलो हो नि त, त्यहाँ पनि त्यही छ, रञ्जनामा पनि त्यही छ। किनभने अहिले दसैँ छ, दसैँमा छोरोलाई सपिङ गराइदिनु पऱ्यो, छोरीलाई सपिङ गराइदिनु पऱ्यो होइन।
सिभिलले त त्यहाँ
अनि म चाहिँ होइन अरू बेला कहाँ कहाँ जान्थेँ होला, फिल्म जान्थेँ पहिला पहिला होइन, यो पालि चाहिँ म मलमा गएँ कि, किन त्यहाँ हल हुन्छ नि त, यत्तिकै बुझ्न गयो भने यो इसन साला साँच्चीकै पत्रकार भएछ क्या भन्ला होइन।
ए
जस्तै अहिले सिभिल मलमा अब जुत्ता किन्न जाँदाखेरि म यो ब्यागै बोकेर गएको थिएँ कि त्यहाँ, मैले प्रणव राणा भन्ने मेरो साथी छ उसकोबाट ल्यायो क्या।
ए
अनि प्रणवलाई पनि म सँगै लिएर गएँ क्या, प्रणव अनि राम भन्ने छ क्या मेरो साथीहरू हो। सिभिल मलमा कसैलाई जुत्ता लुगा चाहिन्छ भने जानु होला, प्रचार गरिदिइहालेँ मैले।
ओके ओके।
अनि उनीहरूलाई पनि लिएर गएँ होइन, त्यहाँ जाँदाखेरि छक्का पन्जा 5 मय रहेछ क्या। अनि त्यही भएर हिजो जुन दिपक राजगिरीले त्यो चित्त दुखाएर एउटा इन्टरभ्यू दिएको थियो नि, चित्त दुखाउनु पर्दैन दिपक राजगिरीजी, मेरो त गाउँले दाइ हो है, चित्त दुखाउनु पर्दैन। तपाईँहरूलाई माया गर्ने मान्छे धेरै छन्, जुन त कमेन्टमा देखिन्छ नि तिनीहरू त सब पैसा तिरेर राखेको क्या, पैसा तिरेर राखेको त्यो साइबर स्यालहरू हुन्। जुन 1000 रुपियाँ तिर्यो भने 350 कमेन्ट म आफै किनेर हालिदिन सक्छु।
कसले गर्यो त यो साइबर सेना कसले गर्यो?
दुश्मन छ नि दिपक राजगिरी र दिपाश्री निरौला, केदार घिमिरे, माग्ने बुढा एकदम माथि गए।
बाह्र गाउँको टिमले राखेको हुनसक्छ सक्दैन त्यो?
म कसैको नाम लिन चाहन्न होइन, सबै साइबर स्यालहरू हुन्।
ओके।
त्यो कमेन्ट हेर्दैमा थाहा हुँदैन भने, तर जति जति दिपक राजगिरी दिपाश्री निरौलाले गाली खान्छ नि त्यति नै उनीहरूको फिल्म हिट भइरहेछ क्या। छक्का पन्जा 4 को बेला पनि योपालि त गयो छक्का पन्जा 5 4 सिरिज भनेको थियो नि त, 3ले भन्दा 4ले बिजनेस बढी गर्दैन।
ओके त
अहिलेसम्मको छक्का पन्जा सिरिजमा सबैभन्दा बढी आम्दानी गर्ने फिल्म यो छक्का पन्जा 5 हुन्छ, लेखेर राख्नुहोस्।
तिनवटा फिल्म जुत्ता पनि।
जतिसुकै 50वटा जुत्दै नि छक्का पन्जा भने छक्का पन्जै हो क्या। जस्तै मेरो घरमा अथवा छर छिमेकमा होइन, हामी फिल्मकै मान्छे भएर सोध्छ नि त, अनि दसैँमा फिल्म हेर्न जानुपर्छ भनेर भन्छ नि मान्छेहरूले, कुन हेर्न जानुहुन्छ भनेर सोध्छु क्या, कुन हेर्नु छक्का पन्जा हेर्ने भन्छ क्या। चाहे बुढाबुढी होस्, चाहे महिला दर्शक होस्, बच्चा बच्चीहरू पनि छक्का पन्जा 5 हेर्न जाने भन्छ। हुन त एउटा गीत छ नि ब्रेकअप सङ, त्यो खासमा यङ मान्छेलाई बनाउनु चाहिँ, किन ब्रेकअप पर्ने त यङ मान्छेहरूकै हो। सबभन्दा बढी बच्चा दर्शकहरूले त्यो गीतको चर्चा गर्दो रहेछ यार। कुन फिल्म हेर्न जाने बाबु भनेर त्यो कोही आफन्तहरू अथवा साथीका छोरछोरीहरू हुन्छ नि, ए ब्रेकअप सङवाला छक्का पन्जा 5 भन्छन् ल।
त छक्का पन्जाको कन्टेन्ट कस्तो छ के छ, यो जेसुकै भए पनि मान्छेले छक्का पन्जा भए पुग्यो।
होइन नि, सबले टेलर नराम्रो भन्यो नि, त्यो टेलरमा धेरै चिज छ क्या, यो बुकिङले देखाउँछ क्या। मैले भनेको थिएँ नि यो छक्का पन्जा 5 को टेलरमा देश बोल्छ क्या, किनकि त्यहाँ कैयौँ डायलगहरू, कतिले कमेडी पुगेन भने अब कमेडी मैले धेरै त्यो बेला नि भनिसकेको छु होइन, कमेडी भने सिचुएसनल हुन्छ, त्यो ठिकै राख्यो भने 3 मिनटको टेलरमा कसरी भ्याउनु 3-4 मिनटमा होइन, त्यही कमेडी छ नि।
हो
केदार घिमिरेको अहिले त्यो डायलग भाइरल भइरहेको छ, के अरे तपाईँको नाम के हो भन्दाखेरि मैले जे नाम भने नि सबले माग्ने बुढै भन्छन् भन्ने छ नि, अर्को वृद्ध बालक भन्ने सबै भाइरल छ त अहिले।
हो हो।
अनि दिपक राजगिरीको त्यो जुन घुसिया भ्रष्टाचारीहरूलाई दिएको डायलगहरू, वर्षा शिवाकोटीको डायलगहरू सबै राम्रो छ क्या, रिपिट भ्यालु छ भनेर मैले हिजोको इन्टरभ्यूमा भने होइन। अर्ग्यानिक धेरै पछि कुनै पनि फिल्मको ट्रेलरमा बुस्ट नगरेको पहिलोचोटि मैले देखाएँ होला।
ओके दाइ, अब यो बुकिङको विषयमा अन्तिम प्रश्न छ, त्यसपछि एउटा एक्सक्लुसिभ न्युज आएको छ, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ होइन।
ओके ओके,
जस्तो यो अब हिजो हेर्दासम्म के अरे बाह्र गाउँ अगाडि देखिएको थियो र अहिलेको सिचुएसनमा छक्का पन्जा, त्यसपछि बाह्र गाउँ, त्यसपछि ज्वाइँ साहब देखिएको छ बुकिङमा। बाह्र गाउँ पनि नराम्रो छैन, राम्रै छ, तर छक्का पन्जाले अझै राम्रो गरिरहेको छ बुकिङ। अब के होला दाइ भोलिसम्म या अब के होला?
24 गतेलाई कुर्नुहोस्, अब भोलि एक दिन बाँकी छ, पर्सि 24 गतेबाट त हामी हलमै भेटौँला, फिल्म हेर्न जान्छौँ नि होइन, सँगै जाउँला।
हामी जान्छौँ।
24 गतेपछि थाहा हुन्छ अझ डिटेल कुरा, 24 पनि भन्दिनँ, 25-26बाट थाहा हुँदै जान्छ क्या को कति पानीमा छ। दुधको दुध पानीको पानी 24 गतेबाट हुन्छ। कोही अहिले हामी खोकेर कराएर के हुनेवाला छैन होइन। कुन चाहिँ फिल्म माथि जान्छ सत्य तथ्य मिडियाकर्मीहरूलाई नै ल्याइदिनु हुन म अनुरोध गर्न चाहन्छु होइन। मलाई मनमा त थाहा छ कुन फिल्म माथि जान्छ कुन फिल्म तल जान्छ, त्यो त थाहा छ होइन, त्यो नि भन्दिनँ। तर होइन तिनटै फिल्म चलोस्, त्यो किनभने फिल्म चलेपछि निर्माताको पैसा जोगिन्छ।
एकदम।
छक्का पन्जा 5 चल्यो भने पो दिपक राजगिरी दिपाहरूले छक्का पन्जा 6 बनाउँछ त, 12 गाउँ चले पो विराज भट्टले होइन अर्को 24 गाउँ बनाउला, ज्वाइँ साहब चले पो जितु नेपालहरूले घर ज्वाइँ भन्ने निकाल्ला अथवा के निकाल्ला। सबभन्दा पहिला निर्माता जोगाउनुपर्छ क्या। तर नेपालमा चाहिँ अलिक जुन चाहिँ फिल्म चल्यो फेरि त्यसको कुरा काट्न थालिहाल्छ नै फेरि, त्यस्तो छ होइन।
थाहा छ।
12 गाउँ सुपरहिट भइदियो भने होइन अर्को महिनादेखि विराज भट्ट र समीर भट्ट यो त खत्तम भनेर आइसकेको हुन्छ, किन उनीहरूले पैसा कमाउँछ नि त। ज्वाइँ साहब राम्रो चल्दियो भने जितु खत्तम ए यो सब आउनु थालिहाल्छ। जुन अहिले दिपक दिपाको माइने बुढालाई आएको छ नि, उनीहरूले गाली खानु हो एक मात्रै कारण उनीहरूको सफलता हो। उनीहरू सच्चा नेपाली जो नेपालमै बसेर नेपाली फिल्ममै केही गर्छु भनेर जो बसिरहेछन् अहिलेसम्म, उनीहरूले बढीका लेखाइरहेछ क्या।
ओके दाइ, अब यही बिचमा एउटा नयाँ न्युज आएको छ दाइ, यो अफिसियली अब फिक्स त भइसकेको छैन तर लगभग लगभग हुने कुरा छ। अब जुन अहिले तिनवटा फिल्म चलिरहेका छन्, जस्तो अब दिपराज गिरीको छक्का पन्जा, दिपराज गिरीको नयाँ फिल्ममा नयाँ ब्यानरसँग एउटा कुरा आयो, समीर भट्टको नयाँ फिल्मको एउटा कुरा आएको छ र जितु नेपालको पनि एउटा नयाँ फिल्मको कुरा आएको छ। हामी तिनटैको यहाँ कुराकानी गर्दैछौँ। सुरुमा दिपराज गिरीकै कुरा गरौँ होइन। दिपराज गिरीको अब नेक्स्ट फिल्म जुन उनको चाहिँ अब रोहित अधिकारी जससँग उनले छ माया छपक्कै भन्ने फिल्म जसले निर्माण गरेका थिए, मिलेर गरेका थिए, उनको निर्माणमा बन्ने र त्यसमा अब रेनेसा बान्तुवा राईको पनि निर्माण हुने र अर्का निर्माता
नरेन्द्र महर्जन
नरेन्द्र महर्जन, यिनीहरूको टिमले अब एउटा फिल्म बनाउने भयो जसमा दीपक राज अनमोल केसी त अब रोहित अधिकारी फिल्ममा राख्छ नै होइन, पछिल्लो समय फर्की फर्की भइहाल्यो।
भइ नै हाल्यो,
र अब त्यसै गरी उनले छ माया छपक्कै त दीपक राज गिरीसँग गरेका र उनले अब नयाँ फिल्ममा अनमोल र दीपक राज गिरीलाई सँगै ल्याउने कुरा छ दाइ। यो लगभग लगभग भित्रभित्र कुरा मिलिसक्यो भन्ने कुरा छ दाइ।
भइदियो हुन्थ्यो, मैले पनि सुने हो होइन, भइदियो हुन्थ्यो।
के हुन्छ दाइ, के होला दाइ अनमोल र दीपक राज गिरी
बवाल हुन्छ, बवाल हुन्छ। अनमोल केसी आफ्नो ठाउँमा सुपरस्टार, दीपक राजगिरी आफ्नो ठाउँमा सुपरस्टार, त्यही माथि रोहित अधिकारी यत्रो हिट फिल्म बनाइसकेको मान्छे होइन, बवालै हुन्छ। नरेन्द्र महर्जन भनेको दर्शकहरूले नचिन्नु होला, लुट भन्ने फिल्मको निर्माता उहाँ नै हो। नरेन्द्र दाईसँग मैले धेरै सहकार्य गरेको छु पहिला पनि होइन। नरेन्द्र महर्जन भनेको एकदमै राम्रो निर्माता, रोहित अधिकारी, अनमोल केसी, दीपक राजगिरी एउटै ठाउँमा आयो भने यो फिल्मले फाँड्छ।
यो फिल्ममा दीपक राज र अनमोल केसी माग्ने बुढा पनि होलान् होइन?
अझ राम्रो त भयो। अनमोल माग्ने बुढोको त आउँदैछ त, जेरी अन टप सबैमा एउटै नै हुनुहुन्न। जेरी अन टपमा अनमोल केसी र माग्ने बुढो एकदम बवाल, यतापट्टि अब रोहित उबामा अनमोल केसी र दीपक राजगिरी बवाल। अनमोल केसीले अझ 20 वर्ष खाने भयो
होइन, दीपक राज गिरीको अब मिलेर बनाउने भनेपछि त माग्ने बुढा पनि त अफिस पक्कै पनि होलान्।
होइन नि। उनीहरूको जस्तै शत्रु गतेमा थिएन नि त, जस्तै अहिले माग्ने बुढाले अर्को फिल्म खेल्न के अरे जेरी अन टपमा दीपक राजगिरी छैन नि त।
थिएन।
अर्को कङ्गारू कि समथिङ के भन्ने फिल्ममा नि माग्ने बुढो खेल्दैछ, दीपक राजगिरी छैन नि त।
त्यो छुट्टै ब्यानर भयो दाइ, तर दीपक राज गिरी अब जोडिसकेपछि पक्कै पनि आमा सरस्वती मुभिज पनि यसमा जोडिन सक्छ।
जोडिन्छ होला, किनभने दीपक राजगिरी जोडेपछि अर्को फाइदा के हुन्छ भने होइन, दीपक राजगिरी कलाकार मात्र होइन, उसको होइन लेखनमा नि योगदान भइदिन्छ क्या। किनभने फिल्म बुझेको मान्छे हो दीपक राजगिरी होइन। दीपक राजगिरीलाई जतिको कथा पटकथा संवादमा नलेज अहिलेको सिचुएसनमा धेरै थोरैलाई कम छ, उसको नि त्यति ट्यालेन्ट छ क्या लेखनमा अझ। त्यो कारणले गर्दाखेरि होइन रोहित अधिकारीको फिल्ममा अझ प्लस हुन्छ।
ओके, यो फिल्मलाई चाहिँ गणेश देव पाण्डेले निर्देशन गर्ने भन्ने कुरा आएको छ, जसले अब अहिलेसम्म एकदमै भयङ्करै फिल्म त बनाएका छैनन् तर कन्टेन्ट वाइज राम्रै फिल्म पनि बनाएका छन्।
ठिक छ। पहिला भयङ्कर फिल्म नबनाए अब यो हुन्छ नि त भयङ्कर होइन। गणेश देव पन्तलाई यही फिल्मबाट नबढी चिन्छ कि।
गणेश देव पाण्डेले यो पछिल्लो समय सायद यो के अरे गुलाफी एउटा थियो नि सुरक्षा पन्त,
हाम्रो गौरव पहाडी खेलाको बनाउने नि भयो
त्यो के झिल्केले लग्यो के भन्ने एउटा टाइपको।
खै के के मैले जेसम्म नाम सुनेको छु। अब दीपक राजगिरी, अनमोल केसी, रोहित अधिकारीको टिममा डाइरेक्सन गरेपछि त्यो त्यतिकै ठुलो भइगयो नि।
के होला त अब अनमोल र आउँदा फिल्म त पक्कै पनि सुपरहिट, मान्छेको चासोको विषय भइ नै हाल्छ। कस्तो होला इमेजिन गर्नु त अब अनमोललाई कमेडीमा कमेडी पनि त पक्कै होला यसमा होइन, सुहाउँछ कि सुहाउँदैन होला के होला?
सुहाउँछ अनमोल केसीले जे पनि गर्छ क्या, जे पनि गर्न सक्छ। झन् दीपक राजगिरी मिसिएपछि होइन त्यसमा अझ रोल बनाउला उसले पनि होइन, स्टोरीमा के गर्ला। यो फिल्म चाँडै बन्दै हुन्थ्यो।
अब अनमोलको जेरियन टपपछि त यही फिल्म भन्ने कुरा नै छ।
अनमोल केसीको धेरै टाइम लाग्छ नि त, त्यही भएर एकैचोटि सुटिङ गरिनु हुन्छ कि खासमा। जेरी अन टप एउटा आउने, त्यसपछि अहिलेको यो नयाँ फिल्म 2-4 महिनाको ग्यापमा आए त भइगयो नि, रमाइलो हुन्छ फिल्म आयो भने।
ओके, यो त अब अनमोल र दिपराज गिरीको यो अब यो सायद अफिसियल न्युज आउला केही समयपछि होइन। ओके, अब अर्को न्युज समीर भट्टको बारेमा छ होइन। अब बलिदानको उनी अहिले सुटिङ गरिरहेका छन् र तुलसी घिमिरेले अब जुन पहाड भन्ने फिल्मबाट फेरि कमब्याक गर्ने कुरा छ, त्यसमा विपिन कार्की त फाइनल भइसक्यो।
पहाड
हिजो विपिन कार्कीले एउटा ऱ्याप गीत पनि गाएका छन्, रेकर्ड गरेका छन्। अब यो फिल्ममा एउटा एक्सन हिरो पनि चाहिने र त्यसको लागि समीर भट्टलाई अफर गर्ने भनेर तुलसी घिमिरेले अफर गर्दैछन् भन्ने कुरा पनि आइरहेको छ दाइ।
तुलसी घिमिरे दाइ त होइन नेपालको एकदम सबैभन्दा बढी त्यो सिल्भर जुब्ली फिल्म बनाउने मान्छे के। कुसुमे रुमाल, चिनो, थुप्रो फिल्म छ नि उहाँको, दुई थोपा आँसु, देउता। मलाई अहिलेसम्म राजेश हमाल दाईको सबभन्दा मनपर्ने फिल्ममा देउतै पर्छ क्या, तुलसी घिमिरे दाईकै हो।
एकदम दाइ, यो त सबैलाई हो त।
भुवन केसी दाईको दुई थोपा आँसु मलाई भयङ्कर मनपर्छ, तुलसी घिमिरे दाईकै।
दक्षिणा पनि मनपर्छ मलाई, तुलसी घिमिरे दाईको बलिदान, मदन कृष्ण हरिवंश, यस्तो यस्तो फिल्म, दर्पण छाया होइन, ऐतिहासिक फिल्म, व्यापार गर्ने फिल्म, यस्तो फिल्म बनाउने मान्छे हो तुलसी घिमिरे दाई होइन। तुलसी घिमिरे दाईको फिल्ममा यदि समीर भट्टलाई अफर गरेको हो भने होइन, टाउकोले टेकेर भने खेले हुन्छ, अभिनयमा सुधार आउँछ कि तुलसी दाईकोसँग पऱ्यो भने, किनभने उहाँको स्टोरी टेलिङ नै एकदम मन छुने टाइपको हुन्छ कि उहाँहरूको पहिलाको फिल्म हेर्दै पनि थाहा भइहाल्छ नि। यदि समीर भट्टलाई अफर आयो भने त होइन, अर्को 10वटा फिल्म छोडेर भए पनि होइन त्यो पहाड भन्ने फिल्म खेले हुन्छ कि।
त्यसले हुन्छ।
यदि त्यो फिल्म चलोस् अथवा नचलोस् होइन, पछिसम्म त्यो भूमिका चाहिँ उसको यादगार बन्न सक्छ कि,
जस्तो यो तुलसी घिमिरेले अस्ति पनि हाम्रो एउटा अन्तर्वार्तामा कुरा गर्दा पल शाहलाई लिने सोच पनि बनाएका रहेछन्, प्रदीप खड्कालाई लिने सोच पनि बनाएका रहेछन्, तर दुइटैको टाइम नमिलेर लगभग 1-1.5 वर्षै कुर्न पर्ने भएको भएर अब उनले चाहिँ कसलाई लिने भन्दा समीर भट्टलाई लिने भन्ने जस्तो कुरो आयो दाइ।
ले हुन्थ्यो। तुलसी दाईलाई पनि राम्रो हुन्छ, समीर भट्टलाई पनि राम्रो हुन्छ।
पल र प्रदीपले समय निकालेर बरु त्यो फिल्म खेल्दा राम्रो कि के?
उनीहरूको अब समय नै छैन। अब पल, प्रदीप, अनमोललाई लिन नखोज्ने को होला र? म त यो तिनटाले लिन कुरिरहेको छु, खोजिरहेको छु होइन, तिनटाले लिन खोजिरहेको छु। पहिला जसरी राजु राजाराम बनाए, शिवश्रेष्ठ भुवन केसी राय सम्हाल राखेर होइन, यसै गरी अहिलेको तिनजना जल्दा बल्दा अनमोल, प्रदीप, पल तिनवटा राखेर बनाउनु मलाई पनि मन छ, तर त्यही हो टाइमै मिल्दैन होइन। अब तुलसी घिमिरे दाईको अब पल, प्रदीप, अनमोलको कुरा गर्ने भने होइन, उहाँहरू मात्र होइन, जोसुकै कलाकारले पनि उहाँको फिल्म चाहिँ खेल्दा हुन्छ कि, त्यो फिल्मले घाटा हुँदैन, चाहे व्यापारिक रूपमा हिट होस् चाहे फ्लप होस् होइन, त्यो फिल्मले केही न केही उसको करियरमा नै योगदान दिन्छ, उसको हरेक चिजमा के कलाकारितामा नै केही न केही कलाकारितामा योगदान हुन्छ भन्ने मलाई लाग्छ।
त्यहाँ विपिन कार्की छन् त्यसमा हिरो होइन, र समीर भट्ट विपिन र समीरको कस्तो होला सँगै आउँदा?
त्यो त अब एउटा फिल्ममा एउटै मात्रै हिरो हुन्छ भन्ने छैन नि त,
सँगै आयो भने कस्तो देखियो होला क्या दाइ?
राम्रै हुन्छ नि। विपिनको आफ्नै तरिकाको दर्शक छ। अहिले समीर भट्ट अब यो विराट र समीरको फिल्म के अरे बाह्र गाउँ चल्दै भने त ऊ पनि अर्को स्टार हुन्छ होइन। अनि त्यही भएर विपिन समीरको कम्बिनेसन राम्रो, एउटा एक्सनपट्टि एउटा एक्टिङपट्टि के। समीरलाई अफर गरिन्छ भने टाउकोले टेकेर खेले हुन्छ कि।
ओके, अब अन्तिममा छौँ हामी। जस्तो जितु नेपालले पनि अहिले अब योभन्दा अगाडि आएको फिल्म के अरे साम्राज्ञीसँग फ्लप भयो, अब नीति शाहसँग अहिले ज्वाइँ साहब आउँदैछ र उनको फिल्म जे जस्तो भए पनि उनलाई अफर चाहिँ फेरि लिड रोलमा आइ नै रहेको छ है। अब नयाँ एउटा फिल्म फेरि खै हाम्रो केपी पाठक जसले यहाँ फेस्टिभल पनि गर्नुहुन्छ होइन, उहाँको नयाँ फिल्ममा जितु नेपाल अफर गरियो भन्ने कुरो आयो दाइ।
चिन्छु म बच्चा बेलादेखि चिन्छु, राम्रो नि। जितु नेपाल एकदम नेचुरल एक्टिङ गर्ने मान्छे हो होइन। अब उसले अरू पनि फिल्म पाइरहनु त राम्रो हो नि। मलाई जितु नेपाल र कमेडी कलाकारहरूमा के जितु नेपाल र ऊ मनपर्छ, केदार घिमिरे माग्ने बुढा एकदम नेचुरल गर्ने के। अरूहरू त मुख बङ्गाएर त्यो केराको पोखरामा चिप्लेर लडेर त्यो आइमेको फरियाभित्र लुकेर हँसाउने मान्छे होइन कि यिनीहरू। यिनीहरू चाहिँ नेचुरल बोलेर हँसाउन सक्ने मान्छे के। जितु नेपाल पनि केदार घिमिरे माग्ने बुढा पनि यिनीहरू मान्छेले पाइरहनुपर्छ। अब जितु चाहिँ भाग्यमानी मान्छे, साम्राज्ञी, नीति शाह राम्री राम्री हिरोइन पाइरहेछ। अबको फिल्ममा चाहिँ होइन हाम्रो जेरी अन टपमा चाहिँ होइन हाम्रो माग्ने बुढोको जोडी पनि नीति शाह राख्दै हुन्थ्यो। रोहित कता हो, सुयोग गुरुङ कता हो, सोच एकचोटि।
ओके,
अनि किनभने ए फेरि हुन्छ हाम्रो फेरि नीति शाहजी एकदम हाइटी हिरोइन है, मिस नेपाल, उहाँलाई हिरो चाहिँ सबै होचोचो पर्दो रहेछ।
परिरहेको त्यस्तै परिरहेछ
पहिला योभन्दा अगाडिको फिल्म के अरे खजुरे ब्रो, अहिले ज्वाइँ साहब, अब माग्ने बुढा छ नि एउटा खेलिदिनुहोस्।
खजुरे ब्रो खेल्न पऱ्यो होइन। ओके दाइ, अब अन्तिममा छौँ हामी। अन्तिममा अब यही पर्सिको फिल्मको कुरा गरौँ। अब बाह्र गाउँको जुन आक्रामक व्यापार हिजो जुन देखेको थियो राम्रै छ, फेरि नराम्रो भने उसको पनि सो केही हलहरूमा थपेको छ, जस्तो केएलटारमा थपियो होइन, अरू हलहरू पनि थपेका छन्, उसको पनि सो थपेका छन्। अब पश्चिमतिर राम्रै छ उसको, पूर्वतिर पनि ठिकै छ, तर अब छक्का पन्जा चाहिँ हिजोको तुलनामा आज अलिकति बाह्र गाउँलाई उछिलेर माथि गएको छ। अब के होला दाइ अन्तिममा भनौँ अनि सकौँ।
अब जे होला 24 गते नै थाहा होला कुन चाहिँ माथि जान्छ कुन चाहिँ तल जान्छ भनेर होइन। अब आजसम्मको हलहरू हेर्दा बुकिङहरू हेर्दाखेरि 1 नम्बर छक्का पन्जा 5 छ, 2 नम्बर बाह्र गाउँ छ, 3 नम्बर ज्वाइँ साहब छ। अब 24 गते आएपछि होइन, 24 गते भन्दैन 25 गतेपछि होइन, 25-26 गतेसम्ममा होइन मेरो विचारमा होइन दुईवटा फिल्म अब कुन चाहिँ हुन्छ तिनवटा मध्ये, किनभने 24 र 25 सम्ममा दर्शकहरूले फिल्म हेरिसकेको हुन्छ होइन। जुन चाहिँ राम्रो लाग्छ दसैँको बिदामा त खनी नीति नै हो, अनि त्यो हिसाबमा होइन दुईवटा चाहिँ ठिकठाक रूपमा आउँछ, एउटा चाहिँ गोलखानी नै जान्छ। मैले पहिला पनि भने हो, कतिजना रिसाए पनि होइन, कुन चाहिँ जान्छ त्यो कुर्न बाँकी छ।
हेर्नु बाँकी छ।
तिनटै बराबर हुँदै हुँदैन, मैले पहिल्यै भने होइन, तिनवटा बराबर कुनै हालतमा पनि हुँदैन।
हो।
तिनवटा फिल्म छुटेपछि सो जस्तै हिजोको इन्टरभ्यूमा पनि कुरा भएको थियो नि हाम्रो, कोहीले सो थोरै थोरै पायो, कोहीले धेरै पायो भन्ने कुरा थियो नि।
हो।
अब आजसम्म आउँदाखेरि अब एकलौटी रूपमा छक्का पन्जा 5 आइसक्यो। अब चाहिँ भोलि बाँकी छ 23 गते, भोलिसम्ममा झन् के हुन्छ?
हो।
जब 24 गते हलमा आउँछ नि, हलमा आएपछि जुन फिल्ममा दम छ त्यही चल्ने हो होइन। त्यसपछि कुनै कसैको के लाग्दैन।
ओके, त अन्तिममा एउटा सोधिहालेँ मैले यसमा, जस्तो यसपालि चाहिँ के छ भने बिहानको सो एकदम अर्ली मर्निङका सोहरू पनि खुलेका छन्, जस्तो छक्का पन्जाकै सोहरू 6:45 6:30 बजे नै छन्, बाह्र गाउँका सोहरू पनि 6:30 बजे नै छन्।
कुन
यसपालि त यति चाँडै सो खुलेको छ नि त, जुन जस्तो अब हिन्दी फिल्महरूमा हुन्थ्यो जवान, पठान, केजिएफहरू आउँदाखेरि
दसैँको बिदा हो नि त। यो त खुसीको कुरो नि, नेपाली फिल्महरूको नि यसरी बिहानको, सायद यो फिल्महरू पनि राति पनि चल्न सक्छ है।
राति 10, 10:15, 10:30 बजी छ चल्न सक्छ।
होइन, म त मिड नाइट पनि चल्न सक्छ यो फिल्म, 2 बजे 3 बजे पनि चल्न सक्छ, मलाई त्यस्तो लागिरहेछ। किनभने जहाँ गयो जहाँ हेरेन दसैँको माहौल छ अल नेपालै होइन। अनि त्यो बेला फिल्म हेरौँ नि त भनेर मान्छेको एउटा मुड हुन्छ क्या यो बेला, अनि त्यो बेला जान्छ हेर्नलाई। अब कुन चाहिँ हेर्न जाने हो, तिनवटा फिल्म चोइसमा छ होइन। त्यो एकदम बफे पार्टी जस्तो, बुफे पार्टी भन्छ नि, यो तरकारी खाने कि यो मासु खाने कि पुलाउ खाने कि रोटी खाने भनेको जस्तो होइन, सबै छानी छानी छ योपालि। तर जुन हेरे नि नेपाली फिल्म हेर्नु होला, विदेशी फिल्महरू पनि आउँदैछ अरे होइन। विदेशी फिल्म सायद योपालि हलै पाउँदैन,
जिग्रा आलिया भट्टको त्यसलाई खासै सो छैन।
छैन, किनभने नेपाली फिल्मको दम बनाइयो हो क्या। अब यो तिनवटा नेपाली फिल्म छ नि, यिनीहरूमा दम भएन भने फेरि त्यो आलिया भट्टको फिल्म माथि आउँछ नि फेरि, यहाँ त फेरि त्यो छ फेरि। अनि फेरि बेहुली फ्रम मेघौली अलरेडी छ यहाँ फेरि, त्यो पनि छ नि त।
छ। हो।
त्यो हिसाबले होइन फिल्ममै दम चाहियो होइन। यहाँ खोकेर भुकेर केही हुनेवाला छैन, जे हुन्छ अब 24 गते देखिन्छ।
ओके। ओके, हस्।
जय नेपाली सिनेमा भन्न चाहन्छु। नेपाली फिल्मलाई हेरौँ, नेपाली फिल्मलाई माया गरौँ, राम्रो नेपाली फिल्मलाई माया गरौँ, नराम्रो फिल्मलाई होइन गफ ठोक्यो भन्दैमा माया गर्नुपर्छ भन्ने जरुरी छैन। धन्यवाद, नमस्ते।